एकादेशको एउटा कुनै गाउँमा एक हुल मानिस पुगे। उनीहरू सदरबाट आए जस्ता देखिन्थे। निलो जिनको पोसाक, काँडे बुट, बाक्लो पेटी र पेटीमा भिरेको पिस्तोल, पछाडि छड्के पारेर पिठ्यूमा भिरेको काँधमाथि बन्दुकको देखिने नाल, उनीहरूको कठोर कदमको चालसँगै कर्कश डरलाग्दो बुटको घर्याम घर्याम आवाज सुनसान बस्तीमा एउटा डरलाग्दो हलचल ल्याउन सफल थियो। साँझ पखको सूर्यको रातो कमलो घाम उनीहरूको अनुहारमा पर्दा अनुहार रगतले पोतिए जस्तो भान हुन्थ्यो। उनीहरू सुदूर परको गोरेटोबाट त्यस सुनसान बस्तीको शान्ति भङ्ग गर्दै क्रमशः नजिकिँदै थिए। बुटको कर्कश आवाजसँगै बस्तीको गल्ली नालामा चरिरहेका सुँगुरका पाठाहरू र कुखुराका माउचल्लादेखि झुत्रे झाम्रे केटाकेटीहरूसम्म सातो गए झैँ घरभित्र र यताउता लागेका उनीहरू रमाइलो मान्दै हेर्दै थिए। सोझासाझा प्रौढ गाउँले समेत घरभित्र पस्दै घर्याक घुरुक ढोका थुन्थे। बुटधारीहरूको आगमनबाट उनीहरूको आँखामा जिज्ञासा होइन, आतङ्कको छाया प्रष्टै देखिन्थ्यो। आफ्नो उपस्थितिको आभाससम्मले पनि सारा गाउँ थर्कमान भएकोमा बुटधारीहरू सन्तोष र आत्मगौरवको हाँसो फुस्काउँथे। खरपरालले छाएका एक पाखे ससाना झुप्राहरूको बस्तीमाझ भव्यताका साथ ठडिएको बारदलीयुक्त दुईतले पक्की छानो भएको घरको आँगनमा पुगेर बुटका आवाज थामिन्छन्। पिँढीको फलैँचामा बसिरहेको एउटा खाइलाग्दो प्रौढ व्यक्ति बुटधारीहरूतर्फ आकर्षित हुन्छ। रातो पिरो अनुहार, धूर्त आँखाको मालिक त्यो प्रौढ मिश्री घोले झैँ चाप्लुस आवासमा आगन्तुकहरूतर्फ सम्बोधित हुन्छ। सापहरूको के सेवा गरौँ? तपाईँ को हुनुहुन्छ? बुटधारीहरूको नेता झैँ देखिने कठोर अनुहारको कर्कश आवाजले गरेको प्रतिप्रश्नले आफूलाई सेवातुर देखाउने प्रौढ व्यक्तिको पनि एकपल्ट भित्रैसम्म हिमानी बग्न पुग्छ। म यो गाउँको मुली, मुखिया काजी भन्छन् सबैले। प्रौढ व्यक्तिको रातो पिरो अनुहार र धूर्त आँखा बुटधारीको कर्कश प्रश्नबाट फुस्रो देखिन्छ र बल्ल बल्ल ऊ आफ्नो परिचय हडबडाएर दिन सफल हुन्छ। ए, तपाईँ गाउँमुली? ल ठिक छ, हामी ठिकै ठाउँमा आइपुगेछौँ। रात पनि पर्न लाग्यो, हाम्रो खाने बस्ने व्यवस्था मिलाउनुहोला। नेता झैँ देखिने त्यस बुटधारीको स्वर अलि नरम बन्ने असफल प्रयास गर्छ। उसको भनाइमा अनुरोध वा आग्रह भन्दा आदेशको भाव बढी मुखारित भएको प्रष्टै अनुभव गर्छ गाउँमुली। हुन्छ, भइहाल्छ नि हजुर। हजुरहरू सरकारको मान्छे, हजुरहरूको सेवा गर्न हाम्रो कर्तव्य नै त हो नि। बरु यो हाम्रो लागि सौभाग्य पो हो। गाउँमुलीको आदेशमा हतार हतार गुन्द्री, सुकुल, राडी, गलैँचा घरमा उपलब्ध ओछ्यानहरूमा ओसारिए। उनीहरूलाई आरामको सबै बन्दोबस्त मिलाइयो। त्यो घरमा जति चहल पहल बढ्दै जान्थ्यो, गाउँ सिङ्गो भने अव्यक्त भएर आशंकाले ग्रस्त देखिन्थ्यो। स्वास्नी मानिसहरू झुक्किएर उनीहरूको अघिल्तिर परिएला भन्ने होसियार देखिन्थे। जुनको उज्यालोमा पिँढीमा बसेर समय कटाउन दुःख सुखका कुराकानी गरिरहेका युवा प्रौढ छिमेकीहरू चुपचाप आफ्ना घर गएर ढोका थुन्दै बसेका देखिन्थे। आमा बजैहरू साना नानीहरूलाई चिल घुमिरहेको आकाशमुनि कुखुराको माउ पोथीले चल्ला छोपे झैँ छोपिरहेका देखिन्थे। पुरै गाउँ तुफान आउनु अघिको सुनसान शान्त झैँ मनभित्र आशंकाको तुफान सिर्जना गर्दै थियो। त्यही गाउँका केही घरका मानिसहरू भने बुटधारीहरूको आगमनमा भित्रभित्रै खुसी देखिन्थे। उनीहरू सदरबाट आएका ती शक्तिका प्रतीक मानिसहरूसँग आफ्नो निकटता देखाउन गाउँमुलीको घरमा भेला हुँदै थिए। उनीहरूले आफूसँगै चामल घिउ बोकेर लगेका थिए। त्यो देख्दा लाग्थ्यो उनीहरू शक्तिवान बुटधारीहरूको सेवामा अर्कोभन्दा आफूलाई एक भित्ता अगाडि देखाउन चाहन्थे र त्यो सेवा गर्न पाएकोमा कृतकृत्य भएको ठान्थे। बुटधारी अतिथिहरूको आतिथ्यका लागि चामल घिउ आदि जुटे पनि शिकार र स्थानीय पेय जुटेको थिएन। गाउँमुली मुखियाको आदेशमा सेवातुर केही उद्दण्ड युवक कुखुरा र रक्सी जुटाउन सलह पसे झैँ गाउँमा पसे। आफ्ना घरखोर होइन, अरू घरखोर नै उनीहरूका लक्ष्य थिए। कतिपय घरका खोर पसेका खसी कुखुराहरू जबरजस्तीको बाध्यात्मक स्वीकृतिबाट जम्मा हुन थाले। बुटधारीहरूको प्रवेशसँगै त्यो झुप्रो बस्तीको गाउँमा पसेको आतङ्कको तुफानको पहिलो झोक्का छाप्राहरूमा त्यसरी ठोक्किए। झुप्रावासीहरू अरू मूक बने। आँखामा त्रास र आतङ्क अरू थपिँदै गयो। मुखिया काजीको घर आधा रातसम्म भोज भतेरमा व्यस्त रह्यो। आगन्तुकहरू अघाएपछि उनीहरूको सेवामा तत्पर गाउँले मध्येका बाँकी खानमा जुटे। त्यो र केही सीमित घरबाहेक अन्त पुरै सन्नाटा थियो। घात लाएर लुकेको हिंसक नरभक्षी चितुवाको आक्रमणबाट बच्न ओत र सुरक्षित ठाउँमा सास रोकेर बसेको बटोही झैँ सिङ्गो गाउँ शून्य थियो।
गोधुली र सूर्यको मन्द मलिन प्रकाशसँगै प्रकृति बिउझियो, तर त्यो झुप्रे गाउँ भने सम्पूर्णमा बिउझन सकेन। अघिपछि जस्तो गाउँको जीवन्ततामा झुप्रामा ढोकाहरू पुरै उघ्रेनन्। केटाकेटीहरू अघिपछि जस्तै निर्दोष हाँसो र बाल क्रीडामा फक्रेनन् र गाउँ अघिपछिको जस्तो स्वाभाविक देखिएन। मानिसहरू शङ्कित, त्रसित र मोहिनी हराए झैँ निष्प्रभ देखिन्थे। त्यसको विपरीत आगन्तुक बुटधारीको आतिथ्यमा जुटेको मुखिया घर बिहानैदेखि चहल पहल पूर्ण थियो। सेवातुर केही मानिस उनीहरूको हुकुम तामेल गर्न तत्पर देखिन्थे। चियाको सुर्कोसँगै बुटधारीहरू त्यस ठाउँमा शान्ति कायम गर्न र बदमास, अपराधी, हत्यारा, आतंकवादी जस्ता विशेषणयुक्त देशघाती र जनताका शत्रु चिन्ने र दण्डित गर्ने आफ्नो घोषित कर्तव्यमा जुट्दै थिए। अँ त मुखियाज्यू, तपाईँको क्षेत्रमा अशान्ति फैलाउने हत्यारा आतंकवादीहरूको गतिविधि कस्तो छ? हामी तिनीहरूलाई कारवाही गर्न आएका हौँ। उनीहरूलाई चिनाउने र खोज्ने काममा मद्दत गर्नुपर्यो। बुटधारी नेताले आफ्नो अधिकार र शान्ति स्थापनाको आफ्नो कर्तव्यमा सघाउन अनुरोध गर्यो। शब्दमा अनुरोध झल्किए पनि ध्वनिमा आदेश प्रस्टिन्थ्यो र शान्ति कायम गर्न सफल भएर पनि यतिजना आतंककारी समाउन वा मुठभेडमा परमधाम पुर्याउन सफल बनाउन पाए माथिका मालिकबाट स्याबासी पाउने उसको लालसा पनि स्पष्ट अनुभव हुन्थ्यो। हजुरहरूको मद्दत गरेर गाउँलाई आतंकमुक्त राख्नु त हाम्रो कर्तव्य नै हो नि। तर मुखिया अल्मलियो। कसको नाम लिने? त्यो गरिब गाउँमा उसको एकै हप्काइमा थरथर काँप्ने निमुखा जनताहरूको अनुहारमध्ये को हुन सक्छ र हत्यारा आतंकवादी? दुई चारजना अरू पार्टीका स्थानीय नेता हुँ भन्दै राजनीति गर्न खोज्नेहरू छन्, तर ती पनि हत्यारा आतंकवादी भएको कुरामा उसलाई यकिन छैन। गाउँमा कहिलेकाहीँ बाहिरका अपरिचित अनुहार आउँछन्, ती पनि अहिले देखिँदैनन्। अनि कसको नाम लिने उसले? के तर? भन्नुस् भन्नुस्, नडराउनुस्। देख्नु भएन, हामी तपाईँकै सुरक्षाका लागि हत्यारा र आतंकवादीहरूलाई समाप्त पार्न आएका हौँ। नडराई तिनीहरूको शनाखत दिनुहोस्। आगन्तुक नायक उनको दुविधालाई हत्यारा आतंकवादीको डरसँग गाँस्छन् र उनलाई निर्भय तुल्याउने प्रयत्न गर्छन्। हजुर? मुखिया तत्काल केही भन्न सक्दैनन्। कसको नाउँ लिउँ, कसको नलिउँ दुविधामै उनी सोच्न थालेको भाव अनुहारमा प्रष्ट देखिन्छ। कति बेर यसरी उम्किनेको भावमा उनी सोच्ने समय बढाउन पासा अर्कैतिर पल्टाइदिन्छन्। अँ रामे, त भन् त को को होलान् ती बदमास? तँ पनि त यही गाउँको जिम्मेवार कार्यकर्ता होस्। अँ। प्रश्नको पासा आफैतिर पल्टिएको पाएर सेवातुर समूह मध्येकै चतुर अनुहारको मालिक रामे एकछिन हडबडाउँछ र उसको चलाख धूर्त मनले सुझाएको एउटा नाउँ ओकलिहाल्छ। घरती, साने घरती हजुर, यहाँ अशान्ति फैलाउने आतंककारीहरूको नाइके त्यही साने घरती हो। बुटधारी नेता तुरन्तै रामेलाई साथ लिएर घर घेर्न र घरती सानेलाई पक्रन आफ्ना मातहतकालाई आदेश दिन्छ। रामेको चाल देखेर उता मुखिया पहिला त छक्क पर्छन्। साने घरती आतंककारी रे? त्यो बिचरो सुदो घरती हाम्रो अघिल्तिर ठाडो शिर गरेर त हेर्न सक्दैन, त्यो कसरी खतरनाक आतंककारी हुन सक्छ? बरु रामेले आफै उसको घरबारी झुक्काएर आफ्नो बनाएथ्यो। धनेको छोरो चाहिँ बरु सहरमा गएर उजुर हाल्छु भन्दै थियो। त्यही कुरालाई लिएर रामे र सानेको छोरो झगडा समेत भएको थियो। त्यसो भए रामेले उनीहरूलाई बित्थामा दोष लगाएर शत्रु साधना पो गरेछ। मनमा नै सोचे पनि मुखिया मुखले केही बोलेन। बरु आफ्ना विरोधीहरू को को छन् तिनलाई पनि रामेले जस्तै तह लाउने जुक्ति फुर्यो उसको दिमागमा। अँ भन्नुहोस्, अरू को को हुन् आतंकवादीका नायके र कार्यकर्ता? बुटधारी टोले नेताको प्रश्न फेरि मुखियातर्फ तेर्सियो। हजुर, बिरे, सेते र धने यी नायके हुनुपर्छ। यिनकै हाहामा लागेका हुन् अरू। यी तह लाएपछि अरू सबै आफै ठिक हुन्छन्। आफ्ना प्रतिद्वन्द्वी र हकका कुरा बोलेर उसलाई होच्याउनेहरूको नाम लिएर ऊ सन्तुष्ट भयो। ती तह लाएपछि कसले ठाडोशिर गरेर हेर्ने उसलाई? अरू त आफ्नै ढडियाका माछा न हुन्। त्यसपछि त आफ्नो हैकम निष्कण्टक। शक्तिमान बुटधारी नेता ती सबैलाई चौखुर्याएर ल्याउने आदेश आफ्नो मानिसहरूलाई दिन्छन्। साने घरतीको परिवारका आशंकित र भयातुर आँखाहरू उसका अरू छिमेकीहरूको जस्तै छिनछिनमा मुखियाका घरतर्फ तानिन्छन्। जब जब ती बुटधारी मानिसहरू गाउँ पस्छन्, केही न केही अनिष्टले छिमेकीहरूमध्ये कसैलाई गाँजिहाल्छ। आज पनि कसमाथि वज्रपात हुने हो? कतै त्यो अनिष्टको चिल झिम्टा आफैमाथि आइपर्यो भने? कल्पनाले मात्र पनि उनीहरूको सातो जान्छ। तिनीहरू किन आएका बा? मुखिया काजी कहाँ के गर्न आएका उनीहरू?
भात खाँदै गरेको 9 वर्षे कान्छो छोरोको निर्दोष प्रश्नले साने घरती आफै अल्मलिन्छ। खोइ के जान्नु बाबु, आतंककारी समात्न आएका रे, पहिला आउँदा पनि त्यसै भन्थे। निकै बेर गमेर साने घरती अबोध छोराको जिज्ञासा पूरा गर्ने कोसिस गर्छ। कस्ता हुन्छन् बा आतंककारी भनेका? फेरि सानेतर्फ अबोध प्रश्न तेर्सिन्छ। खोइ के थाहा, हामीले देखेका छैनौँ। जवाफ सुनेर त्यस अबोध बालकको जिज्ञासा शान्त हुँदैन सायद। उसको प्रश्नात्मक दृष्टि दाजु, आमा र भाउजूतर्फ फैलिन्छ। ढ्याम्म! त्यो अबोध बालकको अनुत्तरित प्रश्नका ठाउँमा बन्द ढोका कसैले जोडले घचेट्छ र एउटा विस्फोटक आवाजले छाप्रो थर्किन्छ। खबरदार, तिमीहरू चारैतिरबाट घेरिएका छौ, कोही पनि आतंकवादीहरू भाग्ने कोसिस नगर्नु। ढोकाभित्र बन्दुकको नाल तेर्सिनुका सँगै गोली छुटे जस्तो डरलाग्दो आवाजले साने घरतीको परिवारको सातो उड्छ। भात खाँदा खाँदैका जुठा हातहरू टक्क अडिन्छन्। को कसलाई भन्नुभएको? को आतंकवादी? यहाँ त हामी मात्रै छौँ। आँट गर्दा गर्दै पनि कम्पित आवाजमा प्रतिरोध र स्पष्टीकरण दिने प्रयास गर्छ साने घरती। अझ जिरह गर्छस्? ए थुप्रै छन् जस्तो छ, हान हान, हतियार होला यिनीहरूसँग, फुत्कलान्। त्यस सानो टोलीको नाइके झैँ लाग्ने क्रूर आदेशसँगै आवाज छुट्छ ड्याम्म ड्याम्म, र त्यो आवाजसँगै निस्कन्छन् तीनवटा निर्दोष चित्कार, मरे नि! ड्याङ ड्याङ ड्याङ। बन्दुकको आवाज सुन्ना साथ मुखियाको घरमा बसिरहेका बुटधारी टोली नेता स्वयं बन्दुक तेर्स्याएर सतर्क मुद्रामा आवाज आएतिर लाग्छ। उसको पछि प्रौढ मुखियाका साथै रामे र अरू मतियारहरू केही भय, केही जिज्ञासा र केही कौतूहल बोकेर पछि लाग्छन्। सतर्क रहनुस्, आतंककारीसँग मुठभेड भए जस्तो छ, उनीहरू गोली पनि चलाउन सक्छन्। आफ्ना पछि पछि आएका मुखिया र उनका मतियार गाउँलेलाई उनी सतर्क गराउँदै चिच्याउँछ। आफ्नो टोलीका सबै मानिस कोही साने घरतीको घरमा घेरा हाल्न र कोही अरू आतंककारीहरूलाई घेर्न गएकोले टोली नायक शक्तिवान पुरुष पनि बढी सतर्क र अव्यक्त भयबाट आक्रान्त देखिन्छ। साने घरतीको घर पुगेपछि देख्छ उसका टोलीका मानिसहरू अझै सतर्कपूर्वक घरमा घेरामा हालेर उभिएका छन् र त्यो घेरा टोलीको नेता र उसका दुई सहयोगी घरभित्र पस्न अझै डराएर आत्मसमर्पणको आदेश दिइरहेका छन्। हतियार लिएर मुठभेडमा उत्रिएपछि गोली चलाउन बाध्य भयौँ साहब, तीनजना आतंककारी ठहरै परे। मुख्य नेता आएको देखेर आत्मसमर्पणको आदेश दिने उपनेता रिपोर्ट गर्छ। ठिक छ, त्यही भाखामा मुचुल्का गर्नु, नाइके विजयी मुद्रामा आदेश दिन्छ। उसको मुखबाट निस्कन्छ, यो अपरेसन पनि सफल भयो। निकै बेरको आदेशपछि आँट गरेर टोली नेता ढोकाबाट भित्र च्याउँछ। भित्र तीनजना मानिस रगतको तालमा छटपटाउँदै डुबेका र दुई महिला र एक बालक बेहोस ढलेको देखेपछि उनीहरूको साहस बढ्छ। उनीहरू घरभित्र पस्छन् र प्रौढ मुखिया काजी, रामे र उनका मतियार पनि भित्र च्याउँछन्। भित्रको दृश्यले मुखिया र रामे जस्ताको कठोर मुटु पनि थरर्र काँप्छ। गाउँमा शान्ति स्थापनाको एउटा नाटक मुर्दा शान्तिमा चित्कार गर्छ। बालक घरतीको बेहोस अनुहार निर्दोष प्रश्न गरिरहेको जस्तो लाग्छ। आतंकवादी कस्ता हुन्छन् बा?